प्रदेशसभा स्थापना भएको एक वर्ष बितिसक्दासमेत प्रदेश नम्बर ५ को प्रदेश सभाले प्रदेशको नामाकरण र स्थायी राजधानी दिन सकेको छैन। एक वर्षको अवधिमा 36 वटा बैठक बसेको प्रदेश सभाले जम्मा 16 वटा कानून निर्माण गरेको छ। प्रदेशको अहिले तेस्रो अर्थात् विधेयक अधिवेशन चलिरहेको छ। प्रदेशसभाको पहिलो अधिवेशनबाट 8 र दोस्रोबाट 7 र तेस्रोबाट एउटा कानून निर्माण गरी प्रमाणीकरण भइसकेका छन्। प्रदेशसभा स्थापना दिवसको अवसरमा प्रदेश प्रमुख उमाकान्त झाले पूर्वाधार जनशक्ति अभावको बावजुद प्रदेशसभाले गरेको कार्यको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। यो एक वर्षको अवधि भौतिक पूर्वाधारको व्यवस्थापन, कर्मचारीको अभावका बीच पनि सफल भएको महसुस सत्ता पक्षले गरेको छ।
अहिले पनि प्रदेश सभाका विषयगत समितिहरूले अलग अलग बैठक आयोजना गर्न सक्ने अवस्थाको स्थिति हामीले सिर्जना गर्न सकेका छैनौँ। एउटै बैठक कक्षमा सबै विषयगत समितिका बैठकहरू बस्नुपर्ने अवस्था छ र त्यसको संयोजन गर्नका लागि कर्मचारीको पनि कमी छ। यो अवस्थाका बिचमा हामीले जे काम गरेका छौँ त्यो उपलब्धिपूर्ण छ भन्ने मलाई लाग्छ।
प्रदेशको स्थितिपत्र, नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2074-75 को बजेट, 2075-76 को बजेट पास गरेको थियो। तर प्रतिपक्ष दलले भने सरकारले 16वटा विधेयक बनाउनु बाहेक अन्य कुनै पनि काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्।
र साथीहरू, अब विकास निर्माण त अब पहिले त केन्द्रीय सरकारबाट कर्मचारीहरूको नै यहाँ समायोजन गर्ने भन्दै महिनौ लागिसक्यो। अब सायद चाहिँ केही आइसकेका छन् होला, आउँदैछन् होला। तर कता कता चाहिँ फेरि यो असारे विकास जस्तो त यहाँ पनि हुने होइन भन्ने चाहिँ त्यो शङ्का छ।
प्रदेश सरकारको एक वर्ष त्यति सुखद भने बन्न सकेन। प्रदेश सभाले 8 करोड रुपैयाँका 14वटा गाडी खरिद गरेको छ। ती गाडीमा अनियमितता भएको आशंकामा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। प्रदेश सभालाई पहिलो वर्षमै भ्रष्टाचारको दाग लागेर छानबिनको प्रक्रिया अगाडि बढेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।